बोलाएर चाहिँ यो कुशको लासमा कैद गराइन्छ, कुशमा कैद गराइन्छ र यसरी यो कुशलाई दागबत्ती दिइन्छ र उहाँहरूको नाममा पिण्ड अघि नै मैले पिण्ड दिइहालेँ, पिण्ड दिइन्छ भने अब यो कुशको लास जलिसकेपछि बागमतीमा सेलाएर अनि विभिन्न गाईलाई खुवाउने, विभिन्न ब्राह्मणहरूलाई दान गर्ने, कन्याहरूलाई टिका लगाइदिने, कन्याहरूलाई दान गर्ने यो कार्यहरू पनि गर्न जरुरी छ, जुन चाहिँ बाँकी नै छ।
कतिवटा पितृले चाहिँ उहाँलाई चाहिँ सताइरहेको रहेछ। तपाईँले त दुईटा मात्रै जलाउनु भएको छ,
हजुर, होइन, एउटा चाहिँ रवि लामिछानेज्यूकै लागि गरेको भने एउटा चाहिँ अन्य व्यक्ति हुनुहुन्छ, उहाँको नाम नभनौँ होइन, उहाँको लागि गरेको हो।
दुईजना व्यक्तिको आज पितृदोष तपाईँले हटाउँदै हुनुहुन्छ, प्रेत दोष।
हजुर हजुर हजुर, प्रेत दोष। हजुर हजुर,
यो एकादशीमै किन पार्नु भयो?
होइन, यो एकादशी र औँसी नै पार्नु, जुन पाए त्यो बेलामा गरेर हुँदैन होइन। यही हाम्रोमा अलिकति विथिति छन्, धेरै धामी झाँक्रीहरू जन्मे होइन, तिथिमा विधि गर्ने, अब दिउँसै तिम्रो भूत प्रेत वीर मसानहरू हटाइदिन्छु भन्ने, साँझमा गर्ने कार्यलाई पनि दिउँसै गरिदिने होइन। संयम आज भन्ने साँच्ची नै भन्ने भने मेरोमा 20 जनाभन्दा बढी थियो होला क्या यो कार्य गरिदिनु भन्नेहरू क्या, तर मैले 2 जनाभन्दा बढीको कार्य गरिनँ, किनभने यो गर्न पनि मिल्दैन क्या, संयमको गरेर हुँदैन, फल पाइँदैन, फल प्राप्ति गर्नुपर्छ होइन। जसको कार्य गरे उहाँहरूले फल प्राप्ति गर्नु मेरो उद्देश्य हो, कार्य गरेर त्यो होइन कि फल प्राप्ति गर्नु पर्यो। यो फल चाहिँ म जनताको अगाडि अहिले पनि च्यालेन्ज गरेर भन्छु, यो फल रविलाई पनि मिल्छ र जसको लागि गरेको छु उहाँलाई पनि मिल्छ होइन। यो फलको प्राप्ति हुन्छ। मैले भनिहालेँ तपाईँहरूलाई, 6 महिना उता काट्दैन, यो भित्रमा रविजी छुट्नुहुन्छ, उहाँ निर्दोष हो, निर्दोषै साबित हुनुहुन्छ
पशुपति आर्यघाट नै रोज्नुको कारण चाहिँ अन्य पनि त घाट छ, यो चर्चित घाट अरू पनि छन्, तर तपाईँ पशुपति आर्यघाटमै आउनुभयो र मान्छे चलाउने यो ढुङ्गा भनौँ कि के भन्छ यसलाई, यही माथि नै बसेर चाहिँ गर्नुभयो नि।
होइन। होइन, यो संसारकै तपाईँको संसारकै पवित्र स्थान खोज्ने हो भने यो जस्तो पवित्र स्थान अन्त कहीँ पनि छैन। देखिहाल्नुभयो अहिले यो माला टार्दैछन्, यो भनेको पितृलाई तारेको है। हेर्नुहोस् है, यता पनि खिच्नु, मलाई मात्रै होइन अन्य पनि खिच्नुहोस्। यो माला टारेको भनेको मतलब पितृलाई तारेको, पितृ तार्ने, पितृलाई मोक्ष गरे यसरी माला गरिन्छ। आज विशेष एकादशी हो र यो पशुपति घाट जस्तो संसारको कहीँ पनि छैन, कहीँ पनि छैन। जहाँ चाहिँ इन्डियाको अहिले नरेन्द्र मोदीले पनि पशुपतिमै आएर चाहिँ, म पशुपतिमा चाहिँ भिख मागेका थिएँ क्या उहाँको प्रधानमन्त्रीको लागि। जब उहाँ प्रधानमन्त्री बन्नुभयो पशुपतिमा आएर पूजा गर्नुभएको थियो भने संसारको उत्कृष्ट ठाउँ र उच्च तीर्थ स्थानमा नगरे कहाँ गर्ने त तपाईँले?
यो बारहरू पनि जोडाउनु भयो होला, लामो समयदेखि मिडियामा पनि बोल्नु भएको थियो, म चाहिँ गर्छु है, यो विधिहरू जुटाउँदैछु भन्दै गर्दाखेरि हिजो मध्यरातमा तपाईँले यी दुईको प्रेत पनि बोलाउनु भयो।
हजुर हजुर हजुर,
उहाँहरू आइसकेपछि तपाईँलाई सताउने होला, तपाईँले त अन्त्येष्टि गर्दै हुनुहुन्छ, जसको अब सम्पूर्ण मागी खाने बाटो बन्द गर्दै हुनुहुन्छ, तपाईँलाई राति सतायो कि सताएन?
त्यो त सताउँछ, जुझ्नुपर्छ, गर्नुपर्छ, आफ्नो आङहरू बान्नुपर्छ, विभिन्न छ। हेर्नुहोस् है, हामी जस्तो यो तान्त्रिकहरू नि, पृथ्वीनारायण शाह पनि तान्त्रिक थिए, उहाँले तान्त्रिक विद्याबाट चाहिँ यो देश जित्नु भएको हो। तर उहाँको मरण पनि कुनै तान्त्रिक विद्याले नै गर्दा हुन्छ भने हामी जस्तो धेरै जस्तो तान्त्रिकहरूको मृत्यु पनि कुनै एउटा बोक्सी भूत प्रेत खेलाउनेहरूले नै मार्छन्। यो सत्य हो, यो सत्य हो।
अब रवि लामिछाने छुटाउनुको लागि गरेकै भन्ने मेन हामीले बुझेका छौँ। उहाँको परिवारले सम्पर्क गर्नुभयो पनि भन्नुभयो, आउँछु भन्नुभयो, के ढाँट्नुभयो तपाईँले?
अब ढाँट्नु भएको भन्दा पनि अब उहाँको बहिनी हो, मिन्स हुनुभयो होला के हुनुभयो होला होइन, त्यो आफ्नै ठाउँमा छ होइन, त्यो छुनु भएन होइन।
त्यस्तो बेला सुन्नु भएन।
अब अर्को त अब जसको गरेको छौँ उहाँ उपस्थित पनि हुनुभएको छ। कति मानिसहरूलाई म क्यामेरामा देखाउन पनि चाहदिनँ होइन, उपस्थित भएर तपाईँहरूकै सामान्य हुनुहुन्छ, तर क्यामेरामा म खिच्न कसैलाई पनि दिन्न होइन।
यो अहिलेको जमानामा पनि तपाईँले भन्नुभयो नि यसो गर्यो भने चाहिँ छुट्छ भन्दै गर्दा अदालतले नसकेको रवि लामिछानेलाई तपाईँले प्रेत आत्मा शान्ति गर्दैमा छुट्छ त फेरि? यो प्रश्न।
हो त नि, अदालतले नसकेको, डक्टरले नसकेको बिरामीहरू हाम्रोमा आएर निको कसरी हुन्छ त नि? तपाईँलाई यही एन्सर दिँदैछु मैले। डक्टरले बिरामी क्योर नगरेको बिरामीहरू हामी कहाँ आएर विषय कसरी हुन्छ होइन? हो त्यस्तै हो, अदालतले नछुटेको मानिसहरू जसरी तपाईँहरूले भन्दै हुनुहुन्थ्यो बारम्बार, मलाई त तपाईँले त सताएरै छोड्नुभयो थियो, 82 कसरी गर्दैन, 2/3 सरकार, मिसन 84 रविजीलाई नभन्दा मिसन 84 किन नभन्ने, 84मा चुनाव हुन्छ भन्दा 82 काट्दैन 84 आउँदैन भने होइन मलाई, मैले होइन।
हो।
रासोपाकाहरूले कुट्न पनि आएको थियो मलाई, हो अशुभ बोल्ने बुढो मान्छे भनेर। शुभ भयो कि अशुभ भयो? हो
तर होइन त अहिले त धर्मको नाममा गुरुको नाममा ठग्ने एकदमै धेरै छ, त्यसमा तपाईँलाई शङ्का गर्नु स्वाभाविक पनि।
हो हो, म उहाँहरूलाई त्यो शङ्काको घेराभित्र नराख्नुहोस् भन्दिनँ, राख्नुहोस्। मैले त अझै पनि भन्दैछु, यो कार्य गरेँ, यो कार्य गरेर उहाँ मैले भनेको मितिभित्रमा छुट्नु भएन, आएर चप्पल पनि हान्नुहोस् भन्दैछु क्या।
भनेपछि पितृ मोक्ष एकादशीको दिन पशुपति आर्यघाटमा भिमेश्वर बाबाले यो रवि लामिछाने छुटाउनलाई अर्थात् उहाँलाई चाहिँ प्रेत दोष छ कि भनेर अर्थात् भएरै
छ कि होइन, छ के कि को भएर म कामै गर्दिनँ, कि रे रु रा हुँदैन क्या।
छ।
म यकिनका साथ काम गर्छु, च्यालेन्ज दिएर भन्छु। जुन कुराहरू म च्यालेन्ज गरेर गर्छु त्यो कुराहरू पुग्छ नै, म हावाको भरमा भन्दिनँ होइन। कतिपय मानिसहरू छक्क पनि पर्नुहुन्छ मेरोमा आउँदा, उहाँहरूको सम्पूर्ण कुरा भनिदिन्छु, तर यस्तो भयो उस्तो भयो भन्दा उहाँले कतै यो देखेर त भन्नु भएन, कसैले त मेरो बारेमा पहिल्यै आएर भनेको थिएन पनि भन्नुहुन्छ होइन। त्यो आफ्नै ठाउँमा छ। तर यो शास्त्र हो। मेरो चाहिँ के हो भने मेरो हजुरबा, तपाईँहरूको खोज पत्रकारिता खै, म कसको नाति, मेरो हजुरबाउ को हुन्, मेरा बाउ को थिए होइन, र म कुन संस्कारबाट हुर्केँ र आज म के गर्दैछु त्यो हेर्नु पर्यो नि त।
भनेपछि तपाईँले आज यसरी अन्त्येष्टि गर्दै गर्दा प्रेत आत्माले सताएको मान्छेको अन्त्येष्टि गर्दै गर्दाखेरि रवि लामिछानेले आफ्नै जेलभित्र छन्, तर जेलभित्रै उनले संविधान लेखेको कुरा पनि भनिएको छ।
हो,
त्यो संविधान पारित होला अर्थात् फेरि संविधान पारित भएन भने यसले दोस्रोचोटि फेरि पितृ मोक्ष एकादशी पारेर अर्को तपाईँले यसरी अन्त्येष्टि गर्नुपर्छ।
अब केही व्यक्तिहरू मिल्नुपर्छ। हेर्नुहोस् है, रवि लामिछाने, दुर्गा प्रसाई जस्ता व्यक्तिहरू मिल्ने हो भने होइन, त्यो संविधान पनि पारित हुन्छ। दुई तिहाईको सरकार उहाँहरूकै हुन्छ त, अनि संविधान पारित नभएको कसको संविधान पारित हुन्छ? कस्तो कुरा गर्नुभएको तपाईँले?
अब रवि लामिछाने के हुन्छ दुई तिहाईको सरकार?
अब कसको हुन्छ त? हुन्छ कसको? तर केही व्यक्तिहरू मिल्नु पर्यो होइन। सबैले मूर्खता गरेर भएन, रविजीले नि मूर्खता गर्नु भएन, दुर्गाजीले पनि मूर्खता गर्नु भएन, अन्य चर्चित व्यक्तिहरूले पनि मूर्खता गर्नु भएन। किनभने भाइ टुक्रियो कुनै के ऊ भन्छन् होइन, त्यो भएर धागो पनि एउटा धागो पनि बलियो हुँदैन, धागो चाहिँ गाँस्यो भने मुठा बन्यो भने धागो बलियो हुन्छ। त्यसरी नै तपाईँहरू भाइ फुटेर एक आपसमा लड्नु सट्टा मिल्नुहोस् होइन। मिल्नु भने यदि दुर्गा प्रसाई र रवि लामिछाने मिलेर गर्ने हो भने यो देशमा जे भन्यो त्यही हुन्छ, जे भन्यो त्यही हुन्छ।
विशेष गरी चर्चित व्यक्तित्वहरूको मात्रै तपाईँले किन गर्नुहुन्छ? यसभन्दा अगाडि पनि प्रचण्डको श्रीमती सीता दाहालको तपाईँले क्रिया बस्नुभयो।
अच्छा, होइन, तपाईँहरूको मिडियामा आउने चर्चित व्यक्तिहरूको मात्रै हो होइन, म गर्नु चाहिँ सबैको गर्छु होइन। तपाईँहरूको मिडियामा चाहिँ चर्चित व्यक्तिहरूको मात्रै आएर चर्चित व्यक्तिहरूको भन्नुभएको होइन। सीता दाहालको मैले गरेको चाहिँ के हो भने यो गणतन्त्रको अन्त्य थियो क्या। मैले भनिहालेँ सीता दाहालको चाहिँ जुन मैले गरेको थिएँ 3 वर्ष हो, एउटा चाहिँ सूर्य र सूर्यको रेखा र यो 3 वर्ष भनेर मैले त्यही बेलामा भनेको थिएँ, जनताहरूले त्यो पनि हेर्नु पर्यो। गणतन्त्रको अन्त्य थियो होइन। सीता दाहालको कारणले धेरै प्रेतहरू पनि भए, उहाँ मुक्ति भयो भने ती प्रेतहरूले पनि मुक्ति पाउन् भनेर। र हाम्रो धर्म संस्कारलाई मास्नु हुँदैन, यो धर्म संस्कारलाई जीवित राख्नुपर्छ। र उहाँ जस्ता मानिसले चाहिँ मुक्त पाउनु भएन भने यो देशमा फेरि ठुलो सङ्कट आउँछ। यो सङ्कट नआओस् भन्नको लागि मैले सीता दाहालको क्रिया गरेको
यो क्यामेरामा नदेखेको दृश्य एउटा तपाईँले पटक पटक एउटा चितामा चाहिँ आगो बाल्ने प्रयास गर्नुभयो, बोल्न सकेको छैन, मानेको छैन। के विधि पुगेन कि को व्यक्तिको भएर चाहिँ त्यसमा सल्किन सकेन?
होइन। अलिकति गाह्रो भइराखेको छ यो, कस्तो भने यति लामो समयसम्म यो प्रेतहरूले यही भूमिमा चाहिँ मानिसहरूलाई दुःख दिएर उथल पुथल गरिराखेकोमा उहाँहरू छिट्टै जानुलाई गाह्रो मान्नुहुन्छ होइन।
कसको चाहिँ हो त्यो बोल्न नमानेको चिता?
होइन, यो अर्कैको, रविजीको त मजाले बलिराखेको छ, यो अरू अरू व्यक्तिको नाम नभने।
भनेपछि आज यो एकपट्टि एउटा चिता बोलिरहेको हिसाबले पनि हामीले यो बुझौँ कि रवि लामिछानेपट्टिको दोष चाहिँ सम्पूर्ण मेटेर गयो।
त्यो त रवि लामिछानेको छुट्नुहुन्छ भन्ने कुरा जुन बेलामा मैले मेरै मन्दिरमा पूजा गरिराखेको थिएँ, तपाईँहरू आउनुभएको थियो, त्यो बेलामा जब आगो आफै आफ आगो बल्यो नि, तपाईँहरूले खिच्नुभएको थियो होइन र? मलाई जहाँसम्म लाग्छ तपाईँले पनि खिच्नुभएको थियो, आगो बल्यो नि, त्यही दिन प्रमाणित भइसकेको थियो त्यो उहाँको प्रेत दोष कटा गर्दै रवि लामिछाने छुट्नुहुन्छ भनेर। अनि त्यही कार्य भयो। जुन भविष्यवाणी, जुन बाणी मलाई आउँछ त्यही बाणी अनुसार म कार्य गर्छु र कार्यले सिद्ध पनि पाउँछ। त्यही बेलामा मैले भनेको थिएँ 3 वर्षभित्रमा गणतन्त्र ग पनि रहँदैन भनेको थिएँ होइन, आज प्रमाणित हुँदै गयो।
यो औँसी र पूर्णे त सधैँ आउँछ, तर पितृमोक्ष एकादशी चाहिँ कति वर्षमा आउँछ?
वर्षमा एकचोटि आउँछ।
वर्षमा।
हजुर हजुर।
त्यसको महत्त्व भनेकै पितृहरूको भड्किएको आत्माहरूको अन्त्येष्टि गर्नु।
हो, अन्त्येष्टि गर्नु र पितृलाई तार्नु। जसरी हेर्नुहोस् न, यसरी धागो लाएर तार्नुपर्छ। उहाँहरूलाई यो बारेमा ज्ञान छ, जसलाई ज्ञान छ उहाँहरूले गरिराख्नु भएको छ, हेर्नुहोस् होइन।
यो उतापट्टि हामीले पछाडिपट्टि देखाएको दृश्यमा अर्थात् हाम्रो ठिक पछाडिपट्टि चाहिँ यति बेला पितृ तारिरहेको छ, नदी तारेको हेर्छ यसलाई।
हजुर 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 हजुर।
अब त्यसो चाहिँ गर्नुहुन्छ कि हुन्न? यो पितृ शान्त मात्रै हो कि तार्नु पनि हुन्छ तपाईँले?
होइन, पितृ तार्छु, पितृ तार्ने आज होइन, पितृलाई यो गरिसकेपछि अर्को तिथि आउँछ, त्यो तिथि हेरेर त्यो तिथिमा म गर्छु फेरि।
बैतडी तारेको कि के भन्छ?
हजुर हजुर, बैतडी तारेको भन्छ यसलाई, पितृलाई तारेको। हजुर। अनि यो जस्तो पवित्र स्थानमा गर्नु भने विश्वको एउटै मात्र यस्तो पवित्र स्थान हो, त्यो हो बागमती हो होइन। हाम्रो तपाईँलाई एउटा कुरा पनि दृश्य, नेपाल कहिलेदेखि तल गयो भन्दा जब राजा महेन्द्रले विकासको नाममा ढल व्यवस्थापन गरे र ढल व्यवस्थापन चाहिँ बागमती जस्तो यो पवित्र स्थानमा चाहिँ ढल मिसाइयो, विष्णुमती जस्तो पवित्र स्थानमा ढल मिसाइयो, त्यहाँदेखि यो नेपाल तल्लो बाटोमा लाग्यो। 2040 सालसम्म यो नेपाल विश्वकै धनाढ्य धनी राज्यमध्येमा एक राज्य यो देश पर्थ्यो भने 2040 पछि आज हेर्नुहोस् विश्वकै गरिब देशमध्येमा एक देश पर्थ्यो। किन
भनेपछि राजाकै कारण हो देश पछि पर्नु।
हो?
जब पशुपतिको बागमतीमा, पशुपतिमा नहुनु बागमती नदीमा ढल मिसाइयो, त्यसपछिबाट नेपालको उधोगति सुरु भयो।
हो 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 हो।
अब शान्त हुने अर्थात् यसरी विधिवत रूपमा तपाईँहरूले चाहिँ गर्न मिल्छ।
त्यति मात्रै होइन, यो देशलाई उँभो लाउनु पर्छ, लाउने नै हो भने बागमती विष्णुमती जस्तामा चाहिँ यो ढलको चाहिँ व्यवस्थापन गर्नु पर्यो। यो चाहिँ पवित्र स्थान हो जहाँ चाहिँ पहिला यहाँ नुहाएर पशुपतिमा दर्शन गर्थे भने त्यो वातावरण जबसम्म नेपालमा बन्दैन तबसम्म यो नेपालले सुगति र सुमार्गमा यो देश जाँदै जाँदैन, 1 2 3 जाँदैन।
गुरु, म तपाईँलाई एउटा प्रश्न, यो तपाईँको लागि जोखिम हुन सक्छ। आज हामी पशुपति आर्यघाटमा पनि छौँ। तपाईँले भन्नुभएको जस्तो पवित्र मन्दिरको सँगसँगै पवित्र नदी बागमतीमा छौँ।
हजुर।
एक थरी यति बेला राजावादी आइरहेका छन्, राजा आउनुपर्छ देश प्रगतिमा जानलाई भन्छन्, अर्को होइन यही व्यवस्थालाई चाहिँ केही डिजाइन मात्र फरक गऱ्यो भने पुग्छ भन्छन्। तपाईँ पशुपतिको यो चियानबाट भनिदिनुहोस्, मन्दिरबाट भनिदिनुहोस्, आज राजा कि राजतन्त्र कि गणतन्त्र?
अनि राजतन्त्र त यो अबको उसमा छँदै छैन, राज संस्था हो। यो देशलाई भूमिपति चाहिन्छ, राज संस्था चाहिन्छ होइन। यो देशमा भूमिको पुजारी नभएका कारण पनि आज यो देशमा विखण्डन हुँदैछ। यदि यो देशमा राज संस्था आएन भने नि यो देश टुक्रिन्छ है।
राजा कि राष्ट्रपति?
राजा
राजा। भर्खरै भन्नुभएको होइन फेरि तपाईँ राजाले चाहिँ यो
के हो गल्ती गरे नि त, त्यो गल्ती गर्नु भएन, सुध्रिनु पर्यो। राजाले गरेको गल्तीकै कारण राज संस्था गएको हो नि त, राजतन्त्र गएको नि। अब त्यो गल्ती दोहोरिनु भएन। तर यो देश गोरखनाथले राजालाई सुम्पिदिएको र राजालाई पुजारीको नाममा चाहिँ राजालाई गरेको। जब चाहिँ के अरे राजालाई गद्दीमा राखिन्छ नि, उहाँलाई विभिन्न तान्त्रिकहरूले र विभिन्न समुदायहरू राखेर शपथ गराइन्छ र विभिन्न स्थानको पूजा गर्ने चाहिँ पुजारीको रूपमा उहाँलाई के राखिन्छ होइन।
तपाईँले भन्नुभयो नि पृथ्वीनारायण शाह पनि तान्त्रिक थिए, मैले पनि आज तान्त्रिक विधिबाट सुरु गरेँ भन्नुभयो।
हो हजुर,
अब राजा फर्काउनुको लागि चाहिँ कहिलेबाट विधिवत रूपमा अगाडि बढ्नुहुन्छ
त्यो राजासँग मेरो संवाद भइसकेको छ।
भन्न मिल्छ? कहिले? जसरी रवि लामिछाने छुट्ने 6 महिनाको मिति तोक्नुभयो, राजा फर्किने मिति तोक्नुहुन्छ?
हो, राजा ज्ञानेन्द्रकै पालामा राजा फर्के, 84सम्म राजा फर्किन्छन् होइन। यदि ज्ञानेन्द्र उठेनन्, चुप लाएर बस्यो भने 2091 सालमा हितेन्द्रले राजगद्दीमा बस्नेछ
त्योभन्दा अगाडि सम्भव छैन।
होइन। त्योभन्दा अगाडि भने त्यति बेलासम्म भने त 91 सालभित्रमा यो देशमा जस्तो सुकै मै हुँ भन्ने आओस्, जे सुकै आओस्, तर राजा यो देशमा गतिमा बस्छन् बस्छन् र यो देशले फेरि भूमिपति यो देशको पुजारी पाउँछ।
एक थरी यस्ता छन्, तपाईँले जसरी रवि लामिछानेलाई अन्याय भयो उनी छुट्नुपर्छ भन्ने मात्रै मूल धार लिएर आज यहाँ बस्नु भएको छ। तर एक थरी यस्ता छन् छुट्ने मात्र होइन प्रधानमन्त्री बनाउने भन्छन् नि। रवि लामिछाने चाहिँ प्रधानमन्त्री हुने योग छ कि छैन?
छ छ छ छ रवि लामिछाने दुईचोटि प्रधानमन्त्री बन्ने योग छ, तीनचोटि गृहमन्त्री बन्ने योग छ होइन।
आज पवित्र स्थानबाट भन्नु।
उहाँको योग बारेमा मैले मिडियामा पनि भनिसकेको छु र आज पनि तपाईँहरूलाई भन्दैछु, दुईचोटि प्रधानमन्त्री बन्ने योग छ उहाँको, तीनचोटि गृहमन्त्री बन्ने योग छ। सम्भवतः फेरि अब छुटेर आएर गृहमन्त्री नै बन्नुहुन्छ कि प्रधानमन्त्री बन्नुहुन्छ त्यो आफ्नै ठाउँमा छ, तर उहाँ बन्नु चाहिँ हुन्छ।
अब तपाईँले यो जुन कुशमा लास राखेर जलाउनु भयो, विधिवत रूपमा के के गर्नुभयो नि, यसलाई अन्त्येष्टि कसरी गर्नुहुन्छ?
अब यो पहिला त यो जलिसक्नु पर्यो, यो जलेपछि बागमतीमा चाहिँ सबै योहरूलाई बगाइन्छ होइन। बगाइसकेपछि यो सबै अब कन्याहरूलाई, अन्य कन्याहरूलाई, अघि नै एकजना कन्यालाई टिका लगाइदिइसकेँ, अन्य कन्याहरूलाई पनि टिका लाउनु छ भने गाईहरूलाई खुवाउने, गरिबहरूलाई दान गर्ने, चराचुरुङ्गीहरूलाई खुवाउने, धेरै कुराहरू लिएर आएको छु। यो चराहरूलाई खिलाउनको लागि लिएर आएको छु नि, अन्य अब पैसाहरू दान गर्ने धेरै कुराहरू गर्नु नै बाँकी छ।
पितृदोषको अन्त्येष्टि, पितृको शवको अन्त्येष्टि त गर्नुभयो, अब पितृलाई क्रिया बस्नुपर्ने होला, जो चोखो निदो भएर 13 दिन बस्ने चलन छ, 13 दिन चाहिँ बस्नुहुन्छ कि हुन्न?
होइन होइन, यो प्रेत दोष हटाएको, तान्त्रिक विधिबाट हटाएको, यसको लागि क्रिया बस्नु पर्ने जरुरत छैन। किनभने यो त धेरै पहिला नै प्रेत भएर बसिराख्नु भएको नि, उहाँहरूलाई मोक्ष मात्रै गराएको हो, मोक्ष गराएको हो।
मोक्षमा।
जुन 13 दिनको कार्य, सबै कार्य चाहिँ मैले टुङ्गाइदिएको, आजै टुङ्गाइदिएको। अब उहाँहरूको लागि त्यो बसिराख्नु पनि केही जरुरतै छैन।
यति गरेपछि रवि लामिछाने छन्, यो कुरा भेट्नु भयो हुन्छ।
ए ढुक्क ढुक्क जनता ढुक्क लाएर बस्यो भने चाहिँ रवि लामिछाने छुटे, ढुक्क लाएर बस्यो हुन्छ। त्यसको लागि केही गर्नै पर्दैन, केही गर्नै पर्दैन।
हस् गुरु, धन्यवाद।
हस् हस्, धन्यवाद।
कन्या केटी नै किन चाहिन्छ?
होइन, यो कन्या केटी चाहिन्छ, कन्या केटीलाई उ गर्नुपर्छ। अब हेर्नुहोस् है, अब कन्या केटीलाई दान त गर्नै पर्ने। अब यो दान खिचेको छ, यो
नमस्ते हजुर, खिच्न पाउँदैन नि यो, होइन त गुरु?
अब पैसा दिएको चाहिँ नखिच्नु भन्छन्, अब यो पत्रकारहरूले खिचिदिइहाल्छन् क्या खासै होइन। अब त्यो के गर्ने नानी होइन।
कन्या केटीको अर्थ चाहिँ के रहेछ गुरुबा?
ल ल भाग्यमानी रहेछु, ल ल ल जय होस्।
मणिबस कन्या
कहाँ कन्या केटाले पाउँदैनन्, कन्या केटीले पाउने हो।
केटा हुनु भने दुःखै छ होइन,
बिहानै मेकअप गरेर केटी बनेर आउनु पर्ने रहेछ गुरु, खत्तम भएन।
ए
त्यही पनि तपाईँ विवाहित होला, कामै छैन नि।
होइन, म कन्या हो, कन्या कुमार हो हामी।
लाइटर खै, लाइटर
हजुरले बोक्नु।
होइन गुरु, अहिलेको केटाहरू चाहिँ होइन कन्याकुमार भन्छ होइन, घरमा चाहिँ एउटा दुइटा छोरा भइरहेको हुन्छ कि, एउटा दुइटा छोरा भइरहेको हुन्छ कि घरमा चाहिँ।
लाइटर मैले बोकेँ है। हो
कन्या कुमार हो हामी सबै है। म चाहिँ होइन।
ल नानी, तिमीले लाइटर बाल त है,
त्यो हजारको टिका देखाउँदा यता फर्किँदा हजारको टिका।
हजारको टिका है। ल हात पोल्छ है, हात पोल्छ है। ल हेर्नुहोस् है, अब दागबत्ती हुँदैछ है।
रूपक दाई, रूपेश दाई, मेरो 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 त्यो उ गरिदिनु त क्यामेरा
सुरु भइसक्यो। ए अन गरेर छोडिदियो हामीले कुरा होइन।
ल ल हुन्छ हुन्छ नानी, भएन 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 भएन,
दर्शकबिन, यतिखेर हामी यो पशुपतिको सूर्यघाटमा छौँ र आज
आर्यघाटमा।
सदा झैँ हामी यतिखेर यो सूर्यघाटबाट विभिन्न तरिकाको विभिन्न पितृमोक्षको लागि चाहिँ आज पनि पितृमोक्ष एकादशीको दिन भीमेश्वर बाबाले पहिला जसरी नै पितृहरूको चाहिँ एउटा कुशको लास बनाएर देख्न सक्नुहुन्छ, त्यो कुशको लास बनाएर उहाँहरूलाई मोक्षको लागि भड्केको आत्मालाई चाहिँ शान्ति दिनको लागि उहाँले यो तरिका, यो विधि अपनाएर विभिन्न तरिकाले चाहिँ पिण्डहरू तयार गरेर र राम्रो तरिकाले उहाँले पाठ पूजा गरेर पितृहरूलाई चाहिँ उद्धार गर्नको लागि, पितृहरूलाई चाहिँ सुरक्षित ठाउँ पठाउनको लागि, भड्केको आत्मालाई चाहिँ राम्रो तरिकाले, सही सलामत तरिकाले, सही ढङ्ग रूपले चाहिँ राम्रो ठाउँ पठाउनको लागि स्वर्गमा बास होस् र आत्मा, प्रेत आत्माहरूले चाहिँ पितृहरूले त्यो दुःख नदियोस् भन्नको लागि उहाँहरूको यो कुशको लास बनाएर चाहिँ जलाउनु भएको छ।
सूर्यघाट हो यसलाई। अब अर्को पनि नानी, अर्को पनि है।
उहाँले दागबत्ती दिइसक्नु भएको छ र आजैको दिनमा उहाँले एउटा घोषणा पनि गर्नुभएको छ, एउटा भविष्यवाणी पनि गर्नुभएको छ। यदि 3 महिनादेखि 6 महिनाभित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछाने
छुटेनन् भने मेरो मुखमा आएर चप्पल हान है जनता।
6 महिना
चप्पल हान्नुलाई पनि मैले त खुल्लामा दिन्छु च्यालेन्ज।
भीमेश्वर बाबालाई चाहिँ चप्पलले हान्नको लागि, यदि नमिलेको खण्डमा चप्पलले हान्नको लागि चाहिँ उहाँले च्यालेन्ज गरिराख्नु भएको छ। यो आजैको दिन, यो आज पितृमोक्ष एकादशीको दिन उहाँले यो घोषणा चाहिँ गर्नुभएको छ। दर्शकबिन, तपाईँहरूले यो भिडियोलाई सेभ गरेर राख्नुहोला। भोलिको दिनमा अहिलेसम्म कुनै पनि भविष्यवाणीहरू फेल नखाएको, भीमेश्वर बाबाको भविष्यवाणी फेल खाएको छैन र आजकै दिनमा फेरि एउटा भविष्यवाणी गर्नुभएको छ।
नानी
3 महिनादेखि 6 महिनाभित्र चाहिँ 6 महिनाभित्रमा रवि लामिछाने छुट्नुहुन्छ भनेर उहाँले घोषणा गर्नुभएको
मेरो त यो कन्याले दान मात्रै लिनु नि त, काम पनि कति गरिन्न है। तपाईँहरू हेर्नुहोस्, आफ्नो न्युज र भ्युजको लागि मात्रै खिचिराख्नु भएको छन् भने हाम्रो कन्याले यस्तो गरेको छन्, यो देशमा कन्या चाहिन्छ, यस्तो सुपुत्री जन्मिउन् होइन।
छ। हाम्रो चाहिँ अब
बिचरा न्युजको पनि भारी बोकेका छन्, यसरी कन्या मलाई पनि सघाएका छन्। यस्ता सुपुत्री यो देशमा जन्मुन्, विदेशमा नजाउन्, स्वदेशमै गरेर के खाउन् होइन नि। विदेश नजाऊ है, स्वदेशमै बस, तिम्रो जय होस्, पितृले चाहिँ जय गरून्।
बागमतीको किनारमा छौँ हामी र तपाईँहरूले माथि पहाड देख्न सक्नुहुन्छ। पहाडभित्र पहाडमा बनेका यी घरहरू, यी पुराना घरहरू उसै देख्न सक्नुहुन्छ। आर्यघाट तपाईँले देख्न सक्नुहुन्छ। आर्यघाटको छेउमै रहेको यो सूर्यघाटमा आज हामी चाहिँ भीमेश्वर बाबाले के सोध्नलाई अहिले सोध्ने होइन नि त, भइसक्यो त।
त्यति नै
अब केही बाँकी छैन त्यो।
यो रिपोर्टिङ मात्रै हो कि तपाईँले इन्टरभ्यू लिने यहाँ राखेर
इन्टरभ्यू अहिले लिउँला नि है,
इन्टरभ्यू त अहिले तपाईँले सोध्ने हो नि रविको
यो अहिले रिपोर्टिङ मात्रै हो नि।
सोध्दै गरौँ न।
कहाँ मिल्दैन नि, आगो आउँछ त्यसरी धुवा आउँछ, ल्याट्टै हानिदिन्छ भरे।
यहाँ नै हाल्ने होला होइन?
अहिले यो खिच्नु चाहिँ खिचिराख्नु रिपोर्टिङ।
खिच्नु चाहिँ खिचिराख्नुहोस् होइन।
सरिता आज अब भाइरल, मैले त हरेक ठाउँ देखाइदिएको छु।
देखाउनु देखाउनु।
हिजो राति गएर कति 9 बजे 10 बजे गएर एउटा भिडियो खिचेँ काङ्ग्रेसथलीमा, अन्तिममा त मेरो
पुरो तिल पनि चढाउनु पर्छ हो।
ओ तिल चाहिन्छ नि, कुश तिल होइन, कुश तिल यो त एकदमै इम्पोर्टेन्ट हो तपाईँको।
फोटो नदेखाइदिनु है अरे, ल अनुहारै नदेखाइदिनु भिडियो त्यही दिने
पहिला पहिला यो हाम्रो बागमतीमा के चलन थियो भने पशुपतिमा लास जलाउने चलन थियो र यतिको लास आउने थिएन। लास नआए पनि कुशको लास बनाएर जलाइन्थ्यो यहाँ। जुन बेलामा लास आउँदैन कुशको लास जलाएर चाहिँ बनाइन्थ्यो भने अब त अहिले त अब लासको कमी नै हुँदैन हेर्नुहोस् होइन, क्यु नै पाएको हुँदैन। तर पहिला पहिला यो पनि थियो, हाम्रो पालासम्म हामीले पनि देख्यौँ पशुपतिमा लास नभएर कुशको लास बनाएर जलाएको होइन। यो त्यही हो, त्यसैको एउटा प्रक्रिया हो जुन चाहिँ प्रेतलाई म चाहिँ यो चाहिँ तपाईँको यो पुरै जलेर बागमतीमा जसरी उ गर्छौँ त्यसरी गर्नुपर्छ भने यो पिण्डलाई पनि अब यो यता जल्दै गर्छ भने पिण्डलाई पनि बागमतीमा लगेर चाहिँ चढाइँदै गर्नुपर्ने छ। तपाईँ त आउनु पर्ने छ। तपाईँको क्यामेरा के ए होइन, एकजना आउनु कोही उसले समातिदिनु ल,
माइक माइक माइक
त्यो सेलिब्रिटी
अब म जान्छु, म आऊ।
चेली उता जानुहोस् ल,
म त्यहाँ भनिदिन लागिरहेको थिएँ दर्शकबिन, सरिता बहिनीले चाहिँ राम्रो श्रीमान पाऊँ भनेर यो के भन्छ सूर्यघाटमा बसेर।
माइक लगेर दुईजना बोल्दै गरे हुन्थ्यो नि त।
हजुर
फेरि उयो
होइन पर्दैन, त्यो फुटेज घुमाउने मात्रै हो कि त्यहीँबाट खिच्दा भयो।
यतैबाट जानु पर्ला है।
यति बेला चाहिँ रवि लामिछाने
कति अलिक बिचैमा जानुपर्ने, कता जाने होला?
अलिक माथि तान्नु
पर्दैन होला।
यो दृश्य हो।
एकापट्टि सानो भएर झ्याप्पै गयो होइन।
आवाज भनेकै रवि लामिछाने हो र रवि लामिछाने छुट्नुपर्छ भन्ने हेतुले चाहिँ आज उहाँले चाहिँ यो पूजा गरिराख्नु।
यहाँ काम पनि गर्दै गरौँ होइन।
सरितालाई क्यामेरा खिच्नु दिएको यत्तिकै अट्याइदिइराखेको रहेछ।
अनि नगरिकन।
होइन कि रूपेश दाइले यतिकै समाउनु रे, मैले त समातेर बसेको।
ल ल
ए भनेपछि तल गएको खिचेन टोलीले।
ल सोध्नुहोस् है, तपाईँहरूले सोध्नुहोस्। ल कसले सोध्ने हो? सरिताले सोध्ने हो, कसले सोध्ने हो? ल सरिता तिम्रो यहाँ राख, ल यहाँ राख, ल हो, ल
तपाईँहरू सोध्नुहोस् आरसिबी दाइ।
ल सोध्नुहोस्, सोध्नुहोस्।
सुन्नु
एकछिन है, मेरो त यो फोन अलिकति खाना
10 मिनट मात्रै गरौँ है, कि लामै गर्ने आरसिबी सर?
यो पछि 15-20 मिनट जाउँ भने
आधा घन्टा त चाहिहाल्यो नि,
केटाहरू एभरेज हुन्छ है।
हजुर,
आधा घन्टा त चाहिहाल्यो नि।
चाहियो, आधी घन्टा पनि त लामै होला।
के गर्नु त्यो आधी घन्टा चाहिँ?
हजुर।
गुरु यता हेर्नु त कति हेर्नुहुन्छ?
ल ल भयो, ल।
ल।
भरि मोक्ष एकादशी सुरु।